आज जरा अभियान अन्तर्गत यो फागुनको महिना लाग्ने सुरु भयो। अब पालुवाहरू पलाउँछन्, पलाउने क्रममा छन्। त्यो भएर जरामा खनेर गोडेर मल माटो मिलाएर पानी हालेको अवस्था छ जरा अभियानको। यहाँ जरा अभियानमा एकदम निरन्तर रूपमा लागेर काम गरिएछ। यी बिरुवाहरूलाई पलाउने, फुल्ने, फक्रिने समयभन्दा पहिला नै जरामा पानी हाल्नुपर्ने अवस्था भएको हुँदा सबै बिरुवाहरूलाई यो कागती लोकल कागती हो। यो हो नासपाती। यो चाहिँ नि हरियो कलरको ठुलो अमेरिकन नासपाती हो। यो चाहिँ अस्ट्रेलियन कागती हो। यसको पनि जरामा गोडमेल गरेर जताततै मल मिसाएर यसको जरा छोपिएको छ। यो अमेरिकन आरु हो। यसको पनि जरामा गोडमेल गरेर पानीको मात्रा पुर्याइएको छ। यो रेड लेडी मेवा हो। यसलाई पनि जरामा पानी हालेर गोडमेल गरिएको छ। यो लोकल कागती, यो हलुवा भेद, यो पनि खुरिखन्नै भएको छ। अब जराको कार्यक्रममा गोडमेल गरिसकेपछि यसको पालुवाहरू पनि पलाएको हामी देख्न सक्छौँ। यो हो मेवा, यो रेड लेडी मेवा नै हो यो पनि। यो चाहिँ कोइरालो। यो स्पेसल फल्नलाई फुल्नलाई सुरु गरेको सिडलेस लिची हो। यसको पनि जरामा जरा अभियान अन्तर्गत चाहिँ जरामा हामीले गोडमेल गरेर चाहिँ यसलाई अगाडि बढाइएको छ। यो पनि जरा कार्यक्रम अन्तर्गतकै एउटा बिरुवा हो। सायद तपाईँहरूले चिन्नुभयो होला, रोडका साइड साइडमा यो लगाइराखेको तपाईँ देख्न सक्नुहुन्छ। यो मोरिङ्गा हो। यो शीतल चिनी, यसको तल पनि बेर्न देखिएको छ। यो लहरे आँप भन्छन्। यो पनि यसलाई पनि गोड दिएपछि अब राम्रो हुन्छ। जरा अभियान अन्तर्गत हामीले हाम्रो बगैँचामा भएका यो रातो खालको चाहिँ भोगटे हो। यो पलाउने फुल्ने बेला भएको छ। अमरपाली आँप पनि चाहिँ हामीले गोडगाड बनाएर जरामा पलाउनलाई ठ्याक्क सुरु भएको छ। यो कार्यक्रम हामीले गरेका छौँ। जरा अभियानको मेरो कार्यक्रम चाहिँ सकिएको छ। अब यो बेलाउतीहरू यहाँ देख्न सक्नुहुन्छ। रुखमा ढुकुरहरू उडेको देख्नुभयो, कति धेरै छ नि ढुकुर बथान बसेको छ। यो पनि कागती नै लिची थियो यो। यो चाहिँ हो एभोकाडो। हामीले यसरी सबै बिरुवाहरूलाई गोडमेल गरेर जरा अभियान चाहिँ नि सम्पन्न गरेका छौँ। तपाईँहरूले पनि यो सिजनमा बोट बिरुवाहरूलाई गोडेर मल पानी हालेर राम्रो व्यवस्थापन गर्नुहोला। हामी यी कागतीहरू, यो अमेरिकन कागती हो यो, यसलाई पनि मल पानी हालेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यो पाकिस्तानी सुन्तला, यसलाई पनि गोडमेल गरेर हालिदिएको, यी र यो निस्किएको छ यो अवस्था। यो लोकल कागती पनि फुल्न सुरु गर्यो। ल हेर्नुहोस् त, यो सिजनमा गोडेर मल पानीको वातावरण मिलायो भने यो फुल्न सुरु गर्छ। यो तपाईँहरूलाई देखाएँ मैले। यो 4 वर्षको भयो, बल्ल 4 वर्षको भएपछि बल्ल लोकल कागती फल्न सुरु गर्छ। तपाईँहरू आत्तिएर हाँगो काटेर फाल्नु होला फेरि। यो त तपाईँहरूले चिनिसक्नुभयो, यो स्टार फ्रुट हो। खाँदा असाध्यै रसिलो, मिठो, पोसिलो, भिटामिन हुने राम्रो खालको बिरुवा हो त्यो। जरा अभियान अन्तर्गत चाहिँ नि हामी यो म्याकाडोनिया नट्स पनि हामीले हाम्रो बगैँचामा रोपेका छौँ। यसलाई पनि जरा अभियान अन्तर्गत गोडमेल भइसकेको छ। र जरा अभियानमा सामेल नभएको यो छैन यो अमरा पनि हामी तपाईँलाई देखायौँ। बगैँचामा भएका विभिन्न प्रजातिका फलफुलहरू तपाईँ देख्न सक्नुहुन्छ।